ललितपुरको थापाखेलमा रहेको कान्तिपुर इन्जिनियरिङ कलेज त्रिभुवन विश्वविद्यालयबाट सम्बन्धन प्राप्त सबैभन्दा पुरानो इन्जिनियरिङ कलेज हो। यो कलेज 40 रोपनी जग्गामा फैलिएको छ भने कलेजको वातावरण शान्त, हरियाली र रमणीय रहेको छ। सन् 1998मा स्थापना भएको कान्तिपुर इन्जिनियरिङ कलेजमा स्नातक तहमा civil engineering, computer engineering, electronics, communication and information engineering जस्ता विषयहरू पठन पाठन हुँदै आएको छ। सहरको कोलाहलभन्दा केही पर रहेको यस कलेजको भौतिक पूर्वाधारका साथै प्र्याक्टिकलका लागि अन्य इन्जिनियरिङ कलेजमा नभएका आवश्यक उपकरण तथा ल्याबहरू समेत यहाँ राखिएका छन्, जसका कारण यहाँको अध्यापन अन्य कलेजको तुलनामा बढी प्रभावकारी बनेको छ।
जस्तै यो ल्याब चाहिँ अन्त कलेजहरूमा खासै छैन, यो अलि महँगो, यो 15-20 लाखको, अहिले 15 लाखमा हामीले मगाएको थियौँ। यो ल्याउन करिब धेरै बाद 1.5-2 वर्ष कुरेर मात्रै यो ल्याएको थिएँ होइन। यो ल्याबमा चाहिँ यो ल्याब गरिसकेपछि विद्यार्थीहरू पास आउट भइसकेपछि बाहिर जबमा जाँदाखेरि धेरै सहज हुन्छ यो।
कान्तिपुर इन्जिनियरिङ कलेजले विद्यार्थीलाई पाठ्यक्रममा मात्र केन्द्रित नगराएर अनुसन्धानको क्षेत्रमा पनि सहभागी गराउने गरेको छ। यस कलेजमा अनुसन्धान, अतिरिक्त क्रियाकलाप, व्यवहारिक ज्ञान जस्ता विविध कार्यमा विद्यार्थीलाई सहभागी गराइने भएकाले यो कलेज अन्य इन्जिनियरिङ कलेजभन्दा फरक र उत्कृष्ट भएको विद्यार्थीको अनुभव छ।
हाम्रो सिभिलको फ्याकल्टीमा चाहिँ म कान्तिपुर इन्जिनियरिङ कलेजलाई चाहिँ किन रेकमेन्ड गर्छु भने चाहिँ हाम्रो अब पहिला सुरुमा त एकदम इन्भाइरोमेन्टली फ्रेन्डली छ। अब हाम्रो सिभिल जुन पढ्ने विद्यार्थीहरूलाई अब सर्वे गर्नुपर्ने भयो, अरू कुनै सोइलमा टेस्टिङ गर्नुपर्ने भयो, अरू कुनै प्र्याक्टिकलहरू गर्नलाई चाहिँ यहाँनिर एकदम सहज वातावरण छ। र साथसाथै हाम्रो यो कान्तिपुर इन्जिनियरिङ कलेजमा हाम्रो केइसी फ्यामिलीमा हाम्रो टिचिङ अनि नन टिचिङ स्टाफहरू पनि एकदमै यो फ्यामिली टाइपको इन्भाइरोमेन्ट छ, एकदम फ्यामिली फ्रेन्डली इन्भाइरोमेन्ट छ। भएर एक्स्ट्रा एक्टिभिटिज चाहिँ यहाँनिर सिलेबसमा भएको चाहिँ त्यो सबै छँदैछ र त्यो माथि पनि हाम्रो अन्य कार्यक्रमहरू चाहिँ क्लबहरूबाट भइरहेको हुन्छ र हाम्रो डिपार्टमेन्टहरूबाट पनि सम्बन्धित कार्यक्रमहरू भइरहेको हुन्छ। हाम्रो जस्तै अब ट्रेनिङहरू भयो सिभिललाई हुने, अनि चाहिने हाम्रो गेस्ट लेक्चरहरू पनि आइरहनुहुन्छ अफन, अनि अरू एकदमै इनोभेटिभ कार्यक्रमहरू र इन्फर्मेटिभ प्रोग्रामहरू चाहिँ एकदम भइरहेको हुन्छ।
हाम्रो यस कलेजमा डिफ्रेन्ट टाइप अफ फ्याकल्टी मेम्बरहरू छन्, धेरै हेल्पफुल छन्। जस्तै हामीले कुनै पनि रिसर्चहरू गर्नु पऱ्यो भने हाम्रो डिफ्रेन्ट एक्सपिरियन्स भएको टिचरहरू हुन्छन्, तिनीहरूको एक्सपिरियन्समा हामीले काम गऱ्यौँ भने चाहिँ हाम्रो रिसर्चहरू पनि एकदम फ्रुटफुल हुन्छ। हाम्रो यहाँ चाहिँ डिफ्रेन्ट कन्फरेन्सेसहरू र जर्नलहरू पनि पब्लिस हुने गर्छन्। त्यसमा हाम्रो पेपरहरू गऱ्यौँ भने हाम्रो इन्टरनेसनल रेकग्निसन पनि बढ्ने चान्सेसहरू हाई हुन्छ। अनि एकाडेमिक्स पनि यहाँको धेरै नै राम्रो छ। यो नेपालको सबैभन्दा सुरुको फर्स्ट युनिभर्सिटी हो नि त।
सुविधाहरू भन्नुपर्दाखेरि चाहिँ वेल इक्विप्ड ल्याब्सहरू छ, वेल इक्विप्ड लाइब्रेरी छ, फ्याकल्टीहरू फुल टाइम धेरै नै हुनुहुन्छ। हामीलाई केही समस्या पऱ्यो भने हामी सोध्न मजाले जान सक्छौँ। यसका अलावा यदि कोही रिसर्चमा इन्ट्रेस्टेड हुनुहुन्छ भने कान्तिपुर इन्जिनियरिङ कलेजले रिसर्चमा पनि हेल्प गरिरहेको हुन्छ। एउटा केइसी कन्फरेन्स भनेर इन्टरनेसनल रिसर्च कन्फरेन्स पनि हुन्छ, अनि इन्जेट भनेर एउटा रिसर्च जर्नल पनि पब्लिस गर्छ कान्तिपुर इन्जिनियरिङ कलेजले इयरली। अनि यसका अलावा आरटिसिडी भन्ने एउटा research training consultancy and consultancy division छ, उसले पनि रिसर्चमा हेल्प गरिरहेको हुन्छ। फ्याकल्टी मेम्बरहरूको लागि रिसर्च ग्रान्टको पनि व्यवस्था गरेको छ, जसमा स्टुडेन्ट कम्पलसरी हुनुपर्छ।
इन्जिनियरिङ अध्ययनका क्रममा अनुसन्धानको महत्त्वपूर्ण भूमिका हुन्छ। त्यसैले पनि यस कलेजले अनुसन्धानलाई विशेष महत्त्वका साथ अगाडि बढाएको छ। साथै अनुसन्धानलाई विश्वमाझ पुर्याउन the International Journal of Engineering नामक जर्नलको प्रकाशन समेत यस कलेजबाट हुँदै आएको छ। कलेजले इन्टर्नसिपका लागि विदेशी मुलुकमा सम्झौता गरेको छ। त्यसैले विद्यार्थीले विदेशी मुलुकमा पनि सहजै इन्टर्नसिप गर्न पाउने बाटो खुल्ला गर्ने काम समेत कान्तिपुर इन्जिनियरिङ कलेजले गरिदिएको छ।
सबैभन्दा सुरुमा त इन्जिनियरिङ भन्ने विषय आफैमा टेक्निकल विषय हो। यसमा किताबी ज्ञान मात्र पर्याप्त हुन जाँदैन। सो किताबी ज्ञानभन्दा बाहिरको रिसर्च चाहिँ एकदमै आवश्यक छ, किनकि हाम्रो त अहिले एकदम यो टेक्नोलोजी प्रविधि एकदमै परिवर्तनशील छ। आज भएको कुरो भोलिको लागि चाहिँ नि पुरानो भएर गइजान्छ। सो त्यसको लागि चाहिँ नि हामीले विद्यार्थीलाई चाहिँ भोलि गएर पनि नयाँ मार्केटले डिमान्ड गर्ने सिपहरू के कस्तो छ, मेबी प्रोग्रामिङमा हुनसक्छ, अब सिभिल इन्जिनियरिङमा पनि विभिन्न किसिमको सफ्टवेयरहरू हुनसक्छ। सो त्यो चिजहरूको चाहिँ वर्कसप गराउने, ट्रेनिङ गराउने, विभिन्न किसिमको सेमिनार गराउने गर्छौँ। अब त्यसको सँगसँगै हामीले चाहिँ एउटा ब्रान्ड नै बनाएको छौँ, केइसी इन्टरनेसनल कन्फरेन्स भनेर वार्षिक रूपमा गराउँछौँ, जुनको छैटौँ संस्करण चाहिँ अस्ति 2024मा भइसकेको छ, 25मा सातौँ संस्करण हुनेवाला छ। केइसी कन्फरेन्सको अलावा पनि हामीले केइसी लाइट टेक्निकल एक्जिबिसन गराउँछौँ। त्यो टेक्निकल एक्जिबिसनमा चाहिँ विद्यार्थीहरूले फेरि पनि किताबी ज्ञानभन्दा अलिकति बाहिर आएर विभिन्न किसिमको मोडेलहरू बनाउने, सफ्टवेयरको डेमोन्स्ट्रेसन गर्ने, हार्डवेयरको डेमोन्स्ट्रेसन गर्ने गराउँछौँ। त्यसमा फ्याकल्टी मेम्बरहरूले पनि उहाँहरूलाई गाइड गराउनुहुन्छ र बेस्ट प्रोजेक्टहरूलाई हामीले पुरस्कृत गर्नेसम्म पनि गराउँछौँ। सो त्यसले गर्दाखेरि चाहिँ एउटा आरटिसिडी डिभिजनले चाहिँ किताबी ज्ञानभन्दा बाहिरको रिसर्च जुन चाहिँ भोलि गएर मार्केटमा चाहिन्छ त्यो कुराको लागि सहयोग गराउँछ। अनि अर्को कुरो चाहिँ हाम्रो कान्तिपुर इन्जिनियरिङ कलेज चाहिँ अरू कलेजभन्दा अलिकति फरक हिसाबमा विभिन्न इन्डस्ट्रीसँग जोइन गराउनको लागि विभिन्न सङ्घ संस्थाहरूसँग एमओयु पनि गरिएको छ, जसले गर्दा विद्यार्थीहरूको लागि जब प्लेसमेन्टको लागि र इन्टर्नसिपको लागि, किनकि अब अहिलेको नयाँ कोर्स चेन्ज अनुसार 8 सेमेस्टर मध्येमा सातौँ सेमेस्टरसम्म मात्रै कोर्स वर्क, त्यसपछि आठौँ सेमेस्टरमा उनीहरूले कम्पलसरीली इन्टर्नसिप गर्नै पर्नेछ। त्यो इन्टर्नसिपको लागि पनि हामीले जस्तै उल्लेखनीय हिसाबमा भन्ने हो भने चाइना हाइवे एउटा संस्थासँग गराएको छौँ, एमओयु गराएको छौँ। त्यसमा हाम्रो पास आउट भएका सिभिल इन्जिनियरिङका विद्यार्थीहरू सिधै त्यहाँ इन्टर्नसिपको लागि हाम्रो रिकमेन्डेसनमा जान
कान्तिपुर इन्जिनियरिङ कलेजको हाल 2024सम्म आइपुग्दाखेरि 26 वर्षको इतिहास छ। म आफू पनि यस इन्जिनियरिङ कलेज, कान्तिपुर इन्जिनियरिङ कलेजको पूर्व अलुमनाई, पूर्व विद्यार्थी भएको हिसाबले यहाँको हरेक एस्पेक्टबाट, यहाँको टिचिङ फ्याकल्टीदेखि टिचिङ लर्निङको इन्भाइरोमेन्ट प्लस जुन इन्जिनियरिङको जुन पढाइ हुनुपर्छ र जुन यसलाई चाहिँ इन्डस्ट्रीसँग जोड्नुपर्छ र जुन अहिले देखिएको जुन ग्यापहरू छ, कान्तिपुर इन्जिनियरिङ कलेजले हाम्रो विद्यार्थीहरूलाई भोलिको 4 वर्षको इन्जिनियरिङ सकिसके पछाडि मार्केट रेडी बनाउनको लागि चाहिँ ठुलो मेहनत गरिरहेको छ। त्यही भएर पनि विद्यार्थीले 4 वर्षको इन्जिनियरिङ सकाइसकेपछि एउटा दक्ष इन्जिनियर भएर मार्केट रेडी नै हुनको लागि चाहिँ कान्तिपुर इन्जिनियरिङ कलेज चुज गर्नुपर्छ भन्छु म। इन्जिनियरिङको कोर्स भन्ने बित्तिकै हामीले के बुझ्नुपर्छ भने इन्जिनियरिङको कोर्स पढेपछि राम्रो ग्रेड ल्याएपछि इन्डस्ट्रीमा गएर सिधै मैले काम गर्छु भनेर सोच्दाखेरि चाहिँ त्यो भ्रम हुनसक्छ। त्यसको लागि कलेजले कस्तो इन्भाइरोमेन्ट बनाइदिनुपर्छ भने राम्रो एकाडेमिक्स राम्रो हुनुपर्छ भन्ने त सबल पक्ष हो कलेजको। प्लस त्योभन्दा पछाडि चाहिँ जति पनि विद्यार्थीहरूको लागि चाहिने ट्रेनिङहरू छ, प्लस उनीहरूको लागि चाहिने इन्टर्नसिपहरूको कुराहरू छ, प्लस त्योभन्दा अरू एडिसनल जति पनि उनीहरूको पर्सनल डेभलपमेन्टको कुराहरू छ, त्यो डेभलपमेन्टको बाटोमा चाहिँ कलेजले काम गरिदिनुपर्छ, सो that 4 वर्ष सकिसकेपछि उसलाई मार्केटमा गएर काम गर्न सजिलो होस्। र अहिले 2024को इन्जिनियरिङ पढाइ भनेको चाहिँ जुन इन्डस्ट्री र एकाडेमिक्स बिचको ग्याप छ, त्यो ग्याप चाहिँ हटाउनुपर्छ। अनि हामी एज अ फ्याकल्टीको रूपमा हामीले हाम्रा विद्यार्थीहरूलाई पनि सब्जेक्टको कोर नलेज प्लस यो सब्जेक्टलाई लगेर भोलि इन्डस्ट्रीमा कसरी जोड्ने भन्ने बाटोमा हामी बढी चाहिँ जोड दिन्छौँ।
कान्तिपुर इन्जिनियरिङ कलेजले उत्कृष्ट पठन पाठन तथा व्यवहारिक ज्ञान प्रदान गरेकै कारण यस कलेजमा अध्ययनरत विद्यार्थीहरूले विश्वका ठूला ठूला विश्वविद्यालयमा फुल स्कलरसिप अर्थात् पूर्ण छात्रवृत्ति पाउन सफल बनेका छन्। कान्तिपुर इन्जिनियरिङ कलेजले विद्यार्थीलाई प्रदान गरेको गुणस्तर शिक्षाकै कारण यस कलेजमा अध्ययनरत 133 विद्यार्थीले स्नातक, स्नातकोत्तर, पीएचडी अध्ययनका लागि युरोप तथा एसियाका विभिन्न विश्वविद्यालयमा पूर्ण छात्रवृत्तिका साथ अध्यापन गर्ने अवसर पाएका छन्। 26 वर्षे यात्रा पार गरेको कान्तिपुर इन्जिनियरिङ कलेजले दक्ष र उत्कृष्ट इन्जिनियर उत्पादनमा अग्रणी भूमिका खेलेको छ। सिपमूलक सिकाइका कारण यस कलेजका विद्यार्थीको माग विश्व बजारमा समेत हुँदै आएको छ। साथै कान्तिपुर इन्जिनियरिङ कलेजले आफ्नो अध्यापनको गुणस्तरतालाई नेपालमा मात्र नभएर विश्व सामु समेत प्रमाणित गर्न सफल हुने कलेजहरूमा आफूलाई स्थापित समेत गराइसकेको छ।